नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ खबर सेन्टर, साथमा छु म भीमसेन बाबु श्रेष्ठ। स्थानीय तहले यतिखेर योजना तथा कार्यक्रम तय गर्ने र बजेट निर्माण गर्ने क्रम चलिरहेको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग लगायतका विभिन्न क्षेत्रहरूमा कस्ता कस्ता कार्यक्रमहरू तयार भएका छन् र उक्त कार्यक्रमहरू कार्यान्वयन गर्ने सम्भाव्यताहरू कस्तो छ, साथै सङ्घ र प्रदेश सरकारबाट परेका योजना तथा कार्यक्रमहरूको कार्यान्वयन अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रही हामीले अजिरकोट गाउँपालिकाका प्रशासकीय अधिकृत श्री अमरराज पगेनीसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा।
2081 असार 10 गते हामीले चाहिँ गाउँसभाबाट हाम्रो बजेट तथा कार्यक्रमहरू चाहिँ स्वीकृत गरेका छौँ र यस अन्तर्गत हामीले चाहिँ मुख्य प्राथमिकताको विषयहरूमा चाहिँ हाम्रो चाहिँ पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्यहरू चाहिँ परेका छन् र यसमा अब मुख्य योजना तथा कार्यक्रमहरू अन्तर्गत भौतिक पूर्वाधार अन्तर्गत हामीले भच्चेक काफलडाँडा बुधसिंहटार सडकमा चाहिँ स्तरोन्नतिको लागि लगभग 3 करोड जति हाम्रो चाहिँ विनियोजन भएको छ। यसै गरी समपूरक आयोजना अन्तर्गत हामीले चाहिँ ताप्ले गोगनपानी रोडको लागि पनि हाम्रो ठुलो ठेक्का अन्तर्गत बजेट विनियोजन भएको छ। यसै गरी हामीले चाहिँ अन्य पूर्वाधारहरू जस्तै आवश्यकताको आधारमा जस्तै हामीले सिँचाइको लागि, खानेपानी व्यवस्थापनको लागि, त्यसै गरी भू संरक्षणको लागि चाहिँ विभिन्न आयोजनाहरू हामीले आयोजनाहरू मार्फत चाहिँ कार्यक्रमहरू अथवा बजेटहरू हामीले विनियोजन गरेका छौँ। वन वातावरण व्यवस्थापन, विपद व्यवस्थापन अन्तर्गत जलाधार संरक्षणका कार्यक्रमहरू, हरियाली तथा वृक्षारोपणका कार्यक्रमहरू पनि हामीले राखिएको छ। अर्को भनेको गण्डकी प्रदेश सरकारले समपूरक आयोजना अन्तर्गत हाम्रो चाहिँ मुचोकटार झ्याल्लाभूमि भच्चेक यो कुसुन्डे भच्चेक रोड सेसनको लागि चाहिँ बजेट विनियोजन गरेको छ र यसमा हामीले चाहिँ 1 करोड बजेट विनियोजन गरेका छौँ। अर्को ठुला पूर्वाधार अन्तर्गत चाहिँ हामीले तपाईँको 5 नम्बर वडा कार्यालयको लागि निर्माणको लागि चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। गाउँ कार्यपालिकाको कार्यालय अथवा प्रशासनिक भवन निर्माणको लागि चाहिँ हामीले 40 लाख हो र अघि मैले कुरा गरेको 5 नम्बर वडा कार्यालयको भवन निर्माणको लागि चाहिँ हामीले 80 लाख विनियोजन गरेका छौँ। अघि मैले भनेको ओखलढुङ्गा ताप्ले गोगनपानीको लागि चाहिँ हामीले 2 करोड 50 लाख, यसै गरी भच्चेक काफलडाँडा बुधसिंहटार सडकको लागि 1 करोड 70 लाख र सङ्घीय चाहिँ अनुदान अन्तर्गत हाम्रो चाहिँ भच्चेक हस्पिटल निर्माणाधीन थियो, त्यसमा चाहिँ थप पूर्वाधारहरू हामीले चाहिँ स्थापित गर्नको लागि 60 लाख चाहिँ विनियोजन गरेका छौँ। यसै गरी हाम्रो केन्द्र भच्चेक बजार स्थित बस पार्क निर्माणको लागि 30 लाख विनियोजन गरिएको छ र अजिरकोटको स्थानीय उत्पादनको रूपमा पहिचान राखेको र एकदमै राम्रो गुणस्तरीय ढाकाहरू निर्माण चाहिँ यहाँ भइरहेको छ। त्यसको लागि चाहिँ हामीले ढाका उत्पादनको सहायताको लागि चाहिँ हामीले 20 लाख बजेट विनियोजन गरेका छौँ। यसै गरी यो आधारभूत अस्पताल मर्मत व्यवस्थापन सुधार र सौन्दर्यकरणको लागि चाहिँ हाम्रो जुन 5 बेडको हस्पिटल लगभग सम्पन्न हुन लागेको छ, यसको लागि थप 40 लाख राखेका छौँ। यी लगायत चाहिँ अब कुनै इमर्जेन्सी कन्डिसनमा हामीले विपद व्यवस्थापनमा राहतहरू वितरण गर्न र व्यवस्थापकीय गतिविधिहरू गर्न विपद व्यवस्थापन कोषमा निरन्तर रकम विनियोजन गरिरहेका छौँ र ओडागत रूपमा समुदायको आवश्यकता परिपूर्ति गर्न, त्यहाँको आर्थिक विकासहरू अगाडि बढाउनको लागि चाहिँ ओडागत रूपमा पूर्वाधारहरू पनि हाम्रा निर्माण भइरहेका छन्। यसै गरी हाम्रो शिक्षा र सामाजिक विकास अन्तर्गत विशेष गरी शिक्षा, स्वास्थ्य, महिला बालबालिका, अपाङ्गता तथा समावेशीकरणका चाहिँ आयोजनाहरू पर्दछन् र स्वास्थ्य अन्तर्गत चाहिँ हामीले स्कुल हेल्थ प्रोग्रामहरू, यसै गरी स्वास्थ्य संस्थाहरूमा फोहोर मैला व्यवस्थापनका विषयहरू, स्वास्थ्यकर्मीका क्षमता विकासका कार्यक्रमहरू, त्यसरी औषधि व्यवस्थापन, त्यसै गरी औजार हाम्रो जुन हस्पिटल अथवा स्वास्थ्य संस्थाहरूमा मेडिकल इक्विपमेन्टहरू आवश्यकता पर्छन्, त्यो औजार व्यवस्थापनका बजेटहरू र सुलभ फार्मेसी पसल हामीले चाहिँ एउटा अजिरकोट गाउँपालिकाले अघिल्लो आर्थिक वर्षबाट सञ्चालन गरेको छ। त्यसमा चाहिँ हामीले औषधिहरू सार्वजनिक खरिद ऐन बमोजिम खरिद गरेर यहाँका समुदायलाई चाहिँ सहुलियत दरमा हामीले चाहिँ तोकिएको दर रेटको चाहिँ उहाँहरूलाई छुट गरेर सहुलियत प्रदान गरेर चाहिँ हामीले सुलभ औषधि पसल पनि सञ्चालन गरिरहेका छौँ। यसको लागि चाहिँ यो वर्षमा हामीले अहिलेलाई 5 लाख रुपियाँ विनियोजन गरिएको छ। यसै गरी महिला बालबालिका अन्तर्गत हाम्रो यो चालु आर्थिक वर्षमा चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम भनेको 3 नम्बर वडालाई हामीले सूचकको आधारमा कानुनले तोकेका विभिन्न मापदण्डहरू पुरा गरी प्रक्रिया पुरा गरी बालमैत्री वडा घोषणा गरेका छौँ। र अब हामीले यो आर्थिक वर्षमा चाहिँ थप हाम्रा 4वटा वडाहरूलाई बालमैत्री वडा घोषणा गर्न 7 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी जनचेतनाको लागि हिंसा, बाल विवाह लगायतका चाहिँ बाल श्रम लगायतका विषयहरूमा जनचेतनाको लागि बजेटहरू विनियोजन गरिएको छ। बाल संरक्षण आर्थिक राहत कोष भनेर हामीले 1 लाख रुपियाँ पनि विनियोजन गरेका छौँ। यसै गरी महिला समूहहरूको सशक्तिकरण, लेखा व्यवस्थापन लगायत सामाजिक विषयहरूको लागि पनि हामीले राखिएको छ। शिक्षातर्फ शैक्षिक चुनौती अनुदान भनेर हामीले राखिएको छ। यो अन्तर्गत विभिन्न विद्यालयहरूमा विशेष गरी महिला शिक्षिकाहरू जस्तै सुत्केरी बिदामा रहनुपर्ने अथवा विशेष कारणले उहाँहरू चाहिँ शिक्षकहरू बिदामा बस्नुपर्ने भएको अवस्थामा चाहिँ उहाँहरूको सट्टा त्यो पठन पाठन चाहिँ नियमित रहोस्, वातावरण नबिग्रोस् भनेर शैक्षिक चुनौती चाहिँ अनुदान मार्फत हामीले चाहिँ रकमको व्यवस्था गरिएको छ। यसै गरी हाम्रो स्थानीय पाठ्यक्रम अन्तर्गत चाहिँ कक्षा 6-8 को चाहिँ पाठ्यक्रम र पुस्तक लेखनको लागि, यसै गरी 1-8 को चाहिँ पाठ्यक्रम छपाईको लागि पनि हामीले चाहिँ बजेटहरू विनियोजन गरेका छौँ। यसै गरी हाम्रो एउटा राष्ट्रपति रनिङ सिलको लागि पनि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ, जहाँ चाहिँ अजिरकोट गाउँपालिकाका माध्यमिक विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरू निश्चित मापदण्ड र विधि प्रक्रिया बमोजिम चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ खेलहरू समावेश गरेर एउटा शारीरिक रूपमा स्फूर्तिको कुरा, अर्को चाहिँ खेल, शिक्षा र स्वास्थ्यलाई सँगै जोडेर कार्यक्रमहरू हामीले सञ्चालन गर्नको लागि विनियोजन गरेका छौँ। यसै गरी इसिडी, कासा र लेखापालहरूको प्रोत्साहनको लागि चाहिँ कार्यक्रमहरू हामीले राखिएको छ। त्यसै गरी तपाईँको शिक्षक विभिन्न विषयका शिक्षकहरूको पाठ्यक्रम प्रविधिकरण, उहाँहरूको क्षमता वृद्धि लगायतका चाहिँ शैक्षिक रूपमा गुणस्तर वृद्धि गर्ने चाहिँ क्षमता वृद्धिका कार्यक्रमको साथै साइन्स ल्याब, उहाँहरूको चाहिँ लाइब्रेरी अपग्रेडका कार्यक्रमहरू पनि सबै स्कुलमा नभए पनि केही विद्यालयहरूमा त्यस्ता कार्यक्रम पनि हामीले चाहिँ साझेदारीको रूपमा पनि राखेका छौँ। शैक्षिक गुणस्तर सुधारको लागि चाहिँ हामीले विद्यालयलाई अनुदान पनि दिएका छौँ र अर्को चाहिँ हाम्रो शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ विश्वविद्यालयहरूसँग साझेदारी गरेर केही कार्यक्रमहरू सञ्चालन गर्ने गरी हामीले 10 लाख रुपियाँ चाहिँ राखेका छौँ र कुल शिक्षामा निशर्ततर्फ 1,79,87,000 विनियोजन भएको छ। यसै गरी युवा खेलकुदतर्फ पनि हाम्रो सामाजिक विकास अन्तर्गत उहाँहरूको चाहिँ खेलकुद कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन भएको छ र आवश्यकताको आधारमा त्यसलाई कार्यपालिकाले व्याख्या गर्दै जानेछ। त्यसै गरी सिप व्यवस्थापनको लागि पनि रकमहरू विनियोजन भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको वर्गीकरण, तथ्याङ्क सङ्कलनको लागि पनि हामीले पर्याप्त कार्यक्रमहरू राखेका छौँ र अपाङ्गताको वर्ग क्षेत्र अनुसार उहाँहरूले दक्ष बन्ने र सिप सिकेर व्यावसायिक रूपमा उहाँहरू पनि सक्षम अब्बल हुनुहुन्छ भन्ने चाहिँ एउटा उदाहरणको देखाउन पनि हामीले उहाँहरूको क्षमता वृद्धि र सिप विकासको कार्यक्रमहरू समेत चाहिँ हामीले राखेका छौँ र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ सम्मान तथा सहारा कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी आर्थिक स्थिति अत्यन्त न्यून भएका समुदायहरूलाई उहाँहरूको कहिलेकाहीँ दुर्घटना, कुनै रोग व्याधिले उहाँहरू उपचारबाटै विमुख हुनुपर्ने अथवा सामान्यभन्दा सामान्य चाहिँ सहायताबाट विमुख हुनुपर्ने अवस्थामा गाउँ कार्यपालिकाको बैठकले गाउँपालिका अध्यक्षलाई रु 15,000 नबढ्ने गरी सामाजिक सहायता अनुदानको चाहिँ अधिकार प्रत्यायोजन गरेको छ र यही अधिकार प्रत्यायोजना अन्तर्गत सामाजिक सहायताको लागि पनि हामीले बजेट विनियोजन गरिएको छ। हामीले सांस्कृतिक सङ्ग्रहालय प्रवर्धनको लागि 2 लाख विनियोजन गरिएको छ। यो भनेको हाम्रो मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत अजिरकोट गाउँपालिकामा चाहिँ ओलाङमा सङ्ग्रहालयको स्थापना सुरुवात गरिएको छ, त्यसलाई अपग्रेड गर्न गरिएको। यसै गरी विभिन्न सांस्कृतिक कार्यक्रम र कार्यक्रमहरूमा पनि हामीले चाहिँ संस्कृति प्रवर्धनको लागि चाहिँ हामीले बजेट विनियोजन गरिएको छ। यसै गरी अब आर्थिक विकास अन्तर्गत विशेष गरी पर्यटन, कृषि, पशुपालनका गतिविधिहरू आउँछन्। हामीले चाहिँ हाम्रो एउटा विशेषता अनुरूप हामीले लगभग 2 आर्थिक वर्ष अगाडिबाट अनुदान चाहिँ अलिकति वैज्ञानिक ढङ्गले उत्पादनमा आधारित अनुदानको सुरुवात गरिएको छ र त्यसको चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यो चाहिँ म्यानुअल्ली हाम्रो प्राविधिकहरूबाट ओडामा गएर चाहिँ उत्पादनहरू मेजरमेन्ट गर्ने एउटा मापदण्ड हाम्रो कार्यविधि छ। त्यो बमोजिम थियो भने यो वर्षबाट हामीले चाहिँ formal economic transaction based subsidy, production based subsidy भनेर चाहिँ अलिकति आर्थिक कारोबार चाहिँ जस्तै दर्ता भएका प्यान मार्फत कारोबार गर्ने चाहिँ फर्महरू, यसै गरी सहकारी मार्फत हुने कारोबारहरूलाई अलिकति हामीले प्रोत्साहन गरिएको छ। यसै गरी एक वडा एक व्यवसायिक कार्यक्रम अन्तर्गत चाहिँ हामीले 15 लाख विनियोजन गरिएको छ। बाली विशेष कार्यक्रम खुर्पानी, स्याउ, किबी, मौरी पालन लगायतको लागि 12 लाख, कृषि यन्त्रीकरण भनेर चापाकटर, मेसिन, ट्र्याक्टरहरूको विषयको लागि चाहिँ हामीले 10 लाख विनियोजन गरिएको छ। एकीकृत प्रयोगशालाको स्थापना गर्नको लागि, अपग्रेड गर्नको लागि 4 लाख विनियोजन गरिएको छ। फलफुल पकेट कार्यक्रमहरू छन्, राष्ट्रिय दिवसहरू मनाउने कार्यक्रमहरू पनि छन्। र अर्को एउटा हाम्रो यहाँको विशेषता अन्तर्गत हामीले चाहिँ यो गुन्द्रुक उत्पादनमा अलिकति राम्रो देखिएको हुनाले उद्योग प्रवर्धनको लागि 2 लाख पनि विनियोजन गरिएको छ। बालीको बीज अनुदान, यसै गरी घरेलु विषादी उत्पादन कार्यक्रम लगायतका हामीले चाहिँ कार्यक्रमहरू चाहिँ राखेका छौँ। अर्को चाहिँ यो वर्ष स्थापना भएको र अझै अपग्रेड गर्नुपर्ने कोसेली घर भनेर पनि छ। पशुपन्छी अन्तर्गत प्रयोगशाला व्यवस्थापन, सामग्री औषधिहरू खरिद, त्यस्तै घुम्ती शिविरहरू कार्यक्रम, यसै गरी यो कुकुर बन्ध्याकरणका कार्यक्रमहरू, त्यसै गरी रेनबो ट्राउटका प्रमोसनको कार्यक्रमहरू र अर्को एउटा हाम्रो अजिरकोटको अल्टिच्युडमा हामी चाहिँ करिब 750 मिटरदेखि लगभग 7000 मिटरसम्मको अल्टिच्युडमा भएको हुँदा हामीसँग चाहिँ विभिन्न क्षेत्र र भूगोल अनुसार चाहिँ पर्याप्त सम्भावनाहरू छन्। हामीले चाहिँ कृषि अन्तर्गत स्याउ किवीको चाहिँ उत्पादनहरू नै सुरु भएको छ हाम्रो अग्रसरतामा किसानहरूबाट, त्यसका प्रमोसनको कुराहरू पनि हामीले एकदमै राखिएको छ। यसै गरी अब आर्थिक विकास अन्तर्गत नै पर्यटन अन्तर्गत हाम्रो चाहिँ यहाँबाट नागे पोखरी, निम्चे पोखरी, दुध पोखरी, नारद पोखरीको चाहिँ एकदमै पर्यटकीय गन्तव्यहरू राम्रा रहेका र सम्भावना रहेका छन्। त्यो अन्तर्गत चाहिँ हामीले अधिकांश पर्यटकीय पदमार्ग त हाम्रो लगभग 60%हरू बनेका छन्। त्यसमा चाहिँ शौचालय र विश्राम स्थल, खानेपानी व्यवस्थापनको लागि 5 लाख विनियोजन भएको छ। होमस्टेहरूलाई प्रमोसन गर्न 5 लाख विनियोजन भएको छ। यसै गरी हामीले चाहिँ यो अजिरकोट मन्दिरलाई एउटा भच्चेकदेखि अजिरकोट मन्दिरलाई धार्मिक पर्यटकीय चाहिँ समग्र गन्तव्यको रूपमा विकास गर्नुपर्छ प्याकेजको रूपमा भनेर त्यसको लागि चाहिँ बजेट विनियोजन भएको छ। सिरान डाँडालाई चाहिँ हाम्रो नीति कार्यक्रममै सिरान डाँडाको पिकनिक स्पोटलाई जिल्ला स्तरीय पिकनिक स्पोटको रूपमा विकास गर्ने भन्ने नीति अन्तर्गत 7 लाख विनियोजन भएको छ। अर्को एउटा हामीले नयाँ हाम्रो अजिरकोट 5 साउनेमा हात्तीसुँडे गुफा पहिचान भएको छ र हाम्रो चाहिँ चैतको कार्यपालिका बैठक पनि हात्तीसुँडे गुफामै गएर हामीले चाहिँ त्यहाँको प्रमोसन गर्नुपर्छ भनेर बैठक पनि राखेर त्यहाँबाट एउटा कमिटमेन्ट गरेर त्यसको प्रमोसनको लागि पनि बजेटहरू विनियोजन गरेका छौँ। यसै गरी सहकारीको क्षमता वृद्धि र अनुगमनका कार्यक्रमहरू छन्, उद्योग अन्तर्गत अनुगमनका कुराहरू र यो अलिकति हामीले चाहिँ यो अहिले चालु आर्थिक वर्षमा कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने भनेर राम्रो नीति कार्यक्रममा उद्देश्य राखेका थियौँ, तर रिलेटिभली त्यो चाहिँ अन्तःशुल्क अन्तर्गत पर्ने प्रक्रिया चाहिँ निकै नै झन्झटिलो र त्यसलाई चाहिँ अलिकति स्ट्यान्डर्डाइज गर्न अलिकति लामो प्रक्रिया रहेछ। तर त्यसलाई चाहिँ हाम्रो स्थानीय सरकारको अधिकारभित्र रहने गरी हामीले चाहिँ त्यसलाई चाहिँ एउटा मापदण्ड अथवा चाहिँ ब्रान्डिङै गर्न नसके पनि हामीले त्यो एउटा लेबलिङ टाइपको जुन गर्न सकिन्छ त्यसलाई गर्ने भनेर चाहिँ राखिएको छ। अनलाइन व्यवसाय दर्ताको क्षमता वृद्धिको कार्यक्रमहरू पनि हामीले विशेष गरी यसमा राखिएको छ। चाहिँ अजिरकोट गाउँपालिका र प्रदेश सरकार अन्तर्गतका साझेदारीका कुराहरू घ्याचोक आवासीय भवनमा हामीलाई विशेष अनुदान परेको थियो, त्यसको स्तरोन्नतिको कामहरू अब सकिएर हामी भुक्तानीको प्रक्रियामा छौँ। भवनहरूलाई फिनिसिङ गर्ने र अब डकुमेन्टेसन गरेर हामीले चाहिँ कुल्ले निकायमा पठाउने क्रममा छौँ। यसै गरी समपूरक आयोजना अन्तर्गत हाम्रो बुधसिंहटार यो भच्चेक बुधसिंहटार काफलडाँडा रोड थियो। यसको चाहिँ हाम्रो भौतिक प्रगति चाहिँ मोटामोटी तपाईँको चाहिँ 70% एराउन्ड हाम्रो सकिएको छ। यसै गरी सङ्घीय सरकार अन्तर्गत ताप्ले गोगनपानी रोड थियो हाम्रो, त्यसको भौतिक प्रगति करिब 30% जति सकिएको छ। रोडको ग्रेडिङहरू, कटिङको कामहरू, केही क्याबिन र प्रोटेक्सनको कामहरू भएका छन्। लगभग हाम्रो चाहिँ साझेदारीमा भएका र उहाँहरूबाट प्राप्त भएका विशेष तथा समपूरक आयोजनाहरू हाम्रो यो भए। र यसबाहेक चाहिँ गैर पूर्वाधारतर्फ चाहिँ हाम्रो पोषण अनुदान कार्यक्रम 50 लाख परेको थियो। त्यसका कार्यक्रमहरू पनि विभिन्न मापदण्ड बमोजिम लगभग सम्पन्न भएका छन्। यसै गरी ढाका उद्योग प्रवर्धनको लागि पनि हाम्रो बजेट विनियोजन भएको थियो। त्यसका कामहरू पनि लगभग हामीले चाहिँ तालिमहरू दिएका छौँ। उहाँहरूलाई चाहिँ ढाका बुन्ने मेसिनहरू चाहिँ प्रदान गरेका छौँ। उहाँहरूलाई चाहिँ तालिम पनि 45 दिने हाम्रो चाहिँ सम्पन्न भएको छ। यसै गरी अर्को भनेको मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम अन्तर्गत हामीलाई 1 करोड बजेट हामीलाई चाहिँ प्राप्त भएको थियो। हामीले चाहिँ ओलाङ भन्ने ठाउँमा, हाम्रो अजिरकोट 2 ओलाङमा त्यहाँ चाहिँ होमस्टे प्रवर्धन क्षमता वृद्धि कार्यक्रम गऱ्यौँ। हनी हन्टिङको प्रमोसन र फेस्टिभल नै हामीले उ गऱ्यौँ। बाँसका आइटमहरूको तपाईँको उत्पादनमा उहाँहरूलाई क्षमता वृद्धि गऱ्यौँ। यसै गरी हामीले चाहिँ नमुना गोरेटो अन्तर्गत टोलभित्रका गोरेटोहरूलाई चाहिँ अपग्रेड गरेर पर्यटन मैत्री बनायौँ। यसै गरी वैकल्पिक ऊर्जा अन्तर्गत दुईवटा सामुदायिक भवन, तामाङ भान्साघर, तामाङ सामुदायिक भवन र गुरु तमु सामुदायिक भवनमा सोलर होम सिस्टम जडानको काम र हामीले चाहिँ 5वटा चाहिँ तपाईँको सोलर स्ट्रिट लाइटहरू समुदायमा चाहिँ इन्स्टल गर्ने काम गरेका छौँ। यी हाम्रा मुख्य आयोजना भए। प्रदेश र सङ्घले प्रत्यक्ष गरिरहेका आयोजनाको कुरा राख्न चाहन्छु। त्यस अन्तर्गत सर्वप्रथम प्रदेशको लागि चाहिँ तपाईँको सिमजुङ महावीर ग्याचोक सडक करिब 8 किलोमिटर जतिको स्तरोन्नतिको बहुवर्षीय ठेक्का चाहिँ खुलेको थियो र त्यसमा चाहिँ त्यसको पनि 40% जति भौतिक प्रगतिको कामहरू भएको जस्तो गरी प्रगति भएको छ। कटिङको कामहरू, ग्याबिन प्रोटेक्सन रिटेनिङ र केही ड्रेनेजको कामहरू त्यसमा सम्पन्न भएको छ। बहुवर्षीय अन्तर्गत त्यो बनिरहेको छ र त्यो सम्पन्न हुनेमा चाहिँ गुणस्तरीय रूपमा सम्पन्न हुन्छ भन्ने कुरामा हामीलाई पनि एकदमै हामी आशावादी छौँ। लगभग 3 आर्थिक वर्ष अगाडि होला यो ढोडेनी ज्यावा, ढोडेनी सिमजुङ भच्चेक सडक चाहिँ करिब 17 किलोमिटरको यो स्तरोन्नति है, पिच बाहेकको रोड चाहिँ ठेक्का खुलेर चाहिँ स्वीकृत भएर सम्झौता भएको थियो। काम सुरुमा एकदमै द्रुत गतिमा बढेको थियो। लगभग यो हाम्रो चाहिँ सम्बन्धित जनप्रतिनिधि र गाउँलेहरूको अनुसार, हाम्रो बुझाइअनुसार चाहिँ त्यो करिब 75% मात्रै भौतिक प्रगति भएको छ र ठाउँ ठाउँमा हाम्रो मादले भन्ने ठाउँमा चाहिँ एकदमै त्यो चाहिँ ढलान र ढलान ठ्याक्कै सकिएको ठाउँमा चाहिँ भलले पानीहरू खोल्याउने, बाटोमा पानीहरू बग्ने भएर बाइकहरू त दुईजना नभई हिँड्न नसक्ने, ट्र्याक्टरहरू हिँड्न अप्ठ्यारो हुने भएको छ। यसमा चाहिँ निर्माण व्यवसायले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने अथवा बर्खामा क्लियरेन्स गर्ने काम पनि गरिदिनु भएको छैन र त्यो ठेक्का पूर्ण भएर ह्यान्डओभर गर्ने काम पनि गरिदिनु भएको छैन र त्यसले चाहिँ हाम्रो मोटामोटी तपाईँको वडा नम्बर 1 र वडा नम्बर 4 का जनता चाहिँ एकदमै प्रत्यक्ष रूपमा अझै तपाईँको कुसुन्डे लगायतका ठाउँका चाहिँ 5 का जनता समेत चाहिँ फाल्पु मादलेका जनताहरू चाहिँ त्यसमा एकदमै प्रभावित हुनुभएको छ। अर्को एउटा भनेको चाहिँ यो 12 किलो छेबेटार भालुसहरा बारबाग सडक अन्तर्गत सङ्घीय सरकारले चाहिँ लगभग यो 3-4 आर्थिक वर्ष अगाडि चाहिँ ठेक्का आह्वान भएर उ भएको थियो। यो अन्तर्गत हाम्रो चनौटे बालुवा सडक लगभग यो पनि 7-8 किलोमिटरको रेन्जमा पर्छ। त्यो सडक खण्ड पनि एक लेभलको निर्माण चाहिँ द्रुत गतिमै बढ्यो। त्यसपछि चाहिँ निर्माण व्यवसायीहरूले किन चाहिँ उहाँहरूले यो गर्नु चाहिँ निर्माण अगाडि बढाउनु आएको छैन, यसको कारणहरू पनि अलिकति हामी प्रष्ट हुन सकिएन। उहाँहरू म्याद थपको सिफारिस लिन अघिल्लो आर्थिक वर्षमा आउनु भएको थियो। त्यस विषयमा उहाँहरूका म्याद थपका कारणहरूप्रति पनि हामी त्यति चाहिँ कन्भिन्स हुन सकिएन र उहाँहरूले चाहिँ ठेक्का गरिरहँदा, म्याद थप भइरहँदा, कामहरू गरिरहँदा अलिकति स्थानीय सरकारसँग समन्वय नहुने र म्याद थप गर्दाखेरि चाहिँ त्यो कारणमा चाहिँ हामीले सिफारिस गर्नुपर्ने विषयमा चाहिँ हामीले सम्बन्धित चाहिँ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा छलफलमा हाम्रो चाहिँ अध्यक्ष प्रमुख प्रशासकीय मार्फत पनि कुरा राखेका छौँ। र यी दुई तिनवटा आयोजनाहरूलाई चाहिँ म विशेष सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ गाँठो फुकाइदिन, त्यो छिटो निर्माण गरी जनताको चाहिँ जीवनस्तर अथवा दैनिक जीवनयापनमा सहजता ल्याइदिन अनुरोध गर्न चाहन्छु। नीति कार्यक्रममा विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा चाहिँ फोकस भएको छ। हामीले चाहिँ हस्पिटललाई एकदमै स्तरोन्नति गरेर अहिले यो आर्थिक वर्षमा एमडिजिबी सहितको तपाईँको चाहिँ पोस्टमार्टम सहितको व्यवस्था गर्दैछौँ र यही आर्थिक वर्षमा हाम्रो चाहिँ यो आँखाको चाहिँ यो सर्जरी समेतको हुने गरी हामीले चाहिँ संरचना व्यवस्थापन गर्दैछौँ। यसको लागि चाहिँ हाम्रो नेपाल आँखा अस्पतालसँग पनि समन्वय भएको छ। त्यसै गरी डेन्टलको पनि हामीसँग चाहिँ यहाँ कार्यक्रम चाहिँ अथवा हस्पिटल को युनिटको रूपमा आएर सेवा प्रवाह हुँदैछ। र यसै गरी अब हामीले चाहिँ सङ्घ प्रदेश सरकारसँगको समन्वयमा उहाँहरूको अनुरोधमा विशेष गरी हाई अल्टिच्युडमा पर्यटन पूर्वाधारहरू र यो मिडियम लो अल्टिच्युडमा आर्थिक विकासका कार्यक्रमहरू ल्याउनलाई निरन्तर प्रयत्न गरिरहेका छौँ। धन्यवाद, नमस्कार।